ल नमस्कार, म मनु याेङहाङ। हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनको लागि अहिले हामी पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 3 मार्से निवासी कल्पना याेङहाङ, जो चाहिँ सडकबाट 50 मिटर तल लडेर टाउकोमा गम्भीर चोट लागि एक हप्ता 10 दिनसम्म बिर्तामोड स्थित बीएनसी अस्पतालको आइसियुमा उपचार गरी हाल सामान्य स्थितिमा फर्किनु भएको छ। उहाँको उपचारको लागि आर्थिक सहयोग गर्नुहुने सहयोगी महानुभावहरूले प्रदान गर्नुभएको रकमहरू लिएर यहाँ समक्ष उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रममा अहिले हामी झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपानेमा स्थित प्राकृतिक चिकित्सा कार्यालयमा आएका छौँ र यस कार्यक्रममा र यो आर्थिक सहयोग कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक हार्दिक नमस्कार र नमन गर्दै यसको लागि सहयोग गर्नुहुने, यो कार्यक्रमको लागि सहयोग गर्नुहुने सहयोगी नाम सहयोग गर्नुहुने सहयोगी नामावली सहयोगी मनहरूको नामावली म प्रस्तुत गर्न चाहन्छु, जुन यस प्रकार हुनुहुन्छ। हाम्रो हिलिहाङ सोसियो कल्चरल ग्रुपको उपाध्यक्ष सरोज याेङहाङको, जो हिलिहाङ गाउँपालिका वडा नम्बर 4 तामेधारामा बस्नुहुन्छ र हाल इटरी नगरपालिका वडा नम्बर उपमहानगरपालिका वडा नम्बर 4 मा उहाँको स्थायी रूपमा बसोबास गर्नुहुँदै हाल उहाँ कोरियामा कार्यरत हुनुहुन्छ। उहाँको विशेष पहलमा र उहाँले गर्नुभएको सौजन्यको लागि उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै जुन भिडियो मैले उहाँको त्यो बिरामीको अवस्थाको बारेमा जानकारी गराउँदै आजभन्दा एक हप्ता अगाडि हाम्रो हिलिहाङ अनलाइन टेलिभिजन मार्फत प्रस्तुत गरेको थिएँ। त्यसमा उहाँले ऐक्यबद्धता जनाउनु हुँदै उहाँले जुन सहयोग राशि सङ्कलन गर्नुभयो त्यस सहयोग राशिको लागि सहयोग प्रदान गर्नुहुने महानुभावहरूको नामावली यस प्रकार रहेको कुरा म जानकारी गराउन चाहन्छु। हिलिहाङवासीहरू, कोरियामा कार्यरत हिलिहाङवासीहरूले सहयोग गर्नुभएको छ। उहाँहरू यस प्रकार हुनुहुन्छ। सरोज याेङहाङ हिलिहाङ 4, उहाँले 50,000 वन सहयोग गर्नुभएको छ। त्यस्तै मसिन्द्र याेङहाङ हिलिहाङ 3, उहाँले पनि 50,000 वन सहयोग गर्नुभएको छ। त्यस्तै सुमन योङया हिलिहाङ 4, उहाँले 40,000 वन सहयोग गर्नुभएको छ। त्यस्तै सन्तोष याेङहाङ हिलिहाङ 4, उहाँले 50,000 वन सहयोग गर्नुभएको छ। सुभाष लिङदेन हिलिहाङ 3 30,000 वन। त्यस्तै गरिकन इन्द्रजित याेङहाङ हिलिहाङ 4 हुनुहुन्छ, उहाँले 50,000 वन सहयोग गर्नुभएको छ। त्यसरी नै सुरेश याेङहाङ हिलिहाङ 3 को उहाँले 25,000 वन सहयोग गर्नुभएको छ। डम्बर सुवाङ हिलिहाङ 5 40,000 वन, भूपाल सुवाङ हिलिहाङ 5 50,000 वन, कुबीर लिङदेन हिलिहाङ 3 50,000 वन, हर्कराज गिरी हिलिहाङ 3 20,000 वन, मणि लिङदेन हिलिहाङ 3 50,000 वन, सुभाष योङया हिलिहाङ 4 50,000 वन, शुक्रराज याेङहाङ हिलिहाङ 3 50,000 वन, सजिन राजिन याेङहाङ हिलिहाङ 4 50,000 वन, राज याेङहाङ हिलिहाङ 6 30,000 वन, प्रदीप राई हिलिहाङ 3 30,000 वन, कुमार लिम्बू उहाँ इलामको हुनुहुन्छ, उहाँले 30,000 वन सहयोग गर्नुभएको छ। त्यस्तै पारस लिङदेन हिलिहाङ 3 40,000 वन, विनोद तामाङ मोरङ उहाँले 20,000 वन सहयोग गर्नुभएको छ। रञ्जित श्रेष्ठ झापाको हुनुहुन्छ, उहाँले 20,000 वन सहयोग गर्नुभएको छ। दीपक सिगु हिलिहाङ 4 उहाँले 20,000 वन सहयोग गर्नुभएको छ। भीम सुवाङ हिलिहाङ 5 उहाँले 40,000 वन सहयोग गर्नुभएको छ। विक्रम याेङहाङ हिलिहाङ 5 उहाँले 30,000 वन सहयोग गर्नुभएको छ। नरेन्द्र याेङहाङ झापाको हुनुहुन्छ, उहाँले 20,000 वन सहयोग गर्नुभएको छ। राजन चोङबाङ हिलिहाङ 5 को उहाँले 40,000 वन सहयोग गर्नुभएको छ। गणेश येवा हिलिहाङ 6 उहाँले 20,000 वन, सुभाष याेङहाङ हिलिहाङ 3 40,000 वन, लिमसन लिङदेन हिलिहाङ 3 50,000 वन, आसम लोक्तान इलामको हुनुहुन्छ, उहाँले 20,000 वन, सुखदेव राई सुनसरी 50,000 वन गरी जम्मा 11,25,000 वन, जसको नेपाली रुपैयाँ 1,21,000 हुन आउँछ। त्यसरी नै किराँत याेङहाङ कुलवंश प्रतिष्ठानबाट सहयोग आएको रकम मैले अघि उद्घोष गरिसकेको छु। यो बाहेक आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय जुन चाहिँ कन्काई नगरपालिका वडा नम्बर 9 मा पर्छ, उहाँबाट 3,800 रुपियाँ सहयोग भएको छ भने हिलिहाङ गाउँपालिकाको नेपाली काङ्ग्रेसका सभापति कुमार याेङहाङबाट रु 10,000 बिरामीको लागि सहयोग गर्नुभएको छ। त्यसरी नै देश विदेशमा रहनुहुने पोर्चुगल, जापानबाट सहयोग रकम प्राप्त हुने प्रतिबद्धता जाहेर गर्नुभएकोमा उहाँहरूप्रति सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यो हाम्रो यो कल्पना याेङहाङ बचाउ अभियानमा यहाँहरूले पुर्याउनु भएको साथ र सहयोगको निम्ति फेरि पनि हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यहाँहरूले गर्नुभएको सहयोगले एउटा बिरामी जो चाहिँ आर्थिक अवस्था अत्यन्त कमजोर भएको र योभन्दा एक महिना अगाडि मात्र आफ्नो कान्छा छोराको चाहिँ लडेर हात तिघ्रा भाँचिएको र जसको स्टिलमा अझ धेरै खर्च भएको र दशौं लाख खर्च भइसकेको बिरामीको चाहिँ सहयोगमा केही टेवा पुगेर उहाँलाई जीवन बचाउन यहाँले गर्नुभएको सहयोगप्रति सहयोगी परिवार र सबैहरू हार्दिक अनुरोध हुन रहनुहुन्छ भन्दै यो कार्यक्रममा यहाँले दिनु गर्नुभएको सहयोग र यो हाम्रो च्यानललाई हेरिदिनु भएको, सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूप्रति पनि हार्दिक धन्यवाद। हाम्रो हिलिहाङ अनलाइन टिभी सबैलाई हामी हाम्रो हिलिहाङ युट्युब च्यानल मार्फत हामी यहाँ आजभन्दा केही हप्ता अगाडि पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 3 मार्से स्थित मार्से निवासी याेगबहादुर याेङहाङकाे श्रीमती कल्पना याेङहाङ चाहिँ सडकबाट 50 मिटर तल झरेर एकदम घाइते सिरियस भएर उहाँको उपचारको लागि बिएनसीमा गरेको हामीले हाम्रो च्यानल मार्फत भिडियो यहाँहरू समक्ष सार्वजनिक गरेका थियौँ। उहाँको त्यो बेला एकदम सङ्कीर्ण जटिल अवस्था र उहाँलाई चाहिँ बिएनसी हस्पिटलमा पटक पटक उपचार गर्नु परेको स्थिति, त्यस पछाडि अहिले उहाँ सामान्य स्थितिमा आउनु भएको छ र उहाँको सहयोगको लागि हामीले हाम्रो च्यानल मार्फत विभिन्न कुराहरू यहाँहरू समक्ष सम्पूर्ण सहयोगी मनहरूप्रति हामीले सहयोगको लागि आग्रह गरेका थियौँ र यो सहयोगलाई उहाँको हाम्रो आग्रहलाई स्वीकारेर सहयोगी हातहरूले दिनुभएको सहयोगको रकम आज हस्तान्तरण गर्ने कार्यक्रम यहाँ यो झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 2 स्थित आरोग्य चिकित्सा चारपानेमा हामी अहिले आएका छौँ र तपाईँ देख्दै हुनुहुन्छ यहाँ हाम्रो अग्रज सहभागीहरू हुनुहुन्छ। म तपाईँहरूलाई मैले यहाँहरूलाई फेरि एकपटक भने म मनु याेङहाङ हाम्रो अग्रजहरूको म क्रमशः परिचय गराउँछु। उहाँ हुनुहुन्छ मनपाल याेङहाङ, बिरामीको जेठाजु। उहाँ हाम्रो अग्रज यस कार्यक्रमको आजको अतिथिको रूपमा हामीले निमन्त्रण गराएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो किराँत याेङहाङ कुलवंश प्रतिष्ठानको अध्यक्ष, केन्द्रीय अध्यक्ष धनराज याेङहाङ। त्यस्तै उहाँ विष्णु याेङहाङ हुनुहुन्छ, उहाँ हाम्रो विद्यार्थी पनि हुनुहुन्छ, विद्यार्थी नेता नेतृत्व पनि हुनुहुन्छ, अनेरा सबियोमा काम गर्नुहुने सागर याेङहाङ हुनुहुन्छ। उहाँ चाहिँ हजुर डबल, उहाँ हाम्रो डबल हुनुहुन्छ र यहाँ यता बिरामी कल्पना याेङहाङ। यसको लागि यो सहयोगी मनको लागि हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो अनुरोधलाई अलिक सुन्ने गरी भुल हाम्रो अनुरोधलाई स्वीकारेर हामीलाई यसको लागि सहयोगी मनहरूले कोरियामा रहनुहुने विभिन्न
अलिक वर बसेर खिच न, अनुहार मात्र होइन, पुरै बसेर खिच।
के थियो?
कोरियामा रहनुहुने
अनुहार अनुहार पनि अघि देखेको थियो नि।
विभिन्न सहयोगी हातहरूबाट जम्मा एक बिरामीलाई हस्तान्तरण गर्दैछौँ र यो हस्तान्तरण गर्ने कामको लागि म यो सहयोग रकम हाम्रो उसबाट गरेको हस्तान्तरण गरिदिन, संयुक्त रूपमा हस्तान्तरण गरिदिन हुन हाम्रा सम्पूर्ण अतिथिज्यूहरू र लिनको लागि अगाडि बढिदिन हुन बिरामीको अभिभावक, बिरामीको जेठाजु मनपाल याेङहाङलाई हार्दिक आग्रह गर्दछु। सबै आउन बढाउनुहोस्। ल। र यो सहयोग कार्यक्रमको बारेमा थोरै संक्षिप्त भनाइराखिदिनु हुन म हाम्रो आजको अतिथि किराँत याेङहाङ कुलवंश प्रतिष्ठानको केन्द्रीय अध्यक्ष धनराज याेङहाङज्यूलाई थोरै हार्दिक अनुरोध गर्दछु। आवाज उठाउने गरी।
उपस्थित सबै दाजुभाइ अनि हाम्रो बुहारी कल्पना याेङहाङ, जुन एउटा अचानक एउटा दुर्घटना भयो, त्यो कुरा यहाँ हाम्रो मनकुमार भतिजले जुन के अरे उस च्यानलमा लाउनु भएको थियो, युट्युब च्यानलमा, अनि जुन एउटा हिलिहाङ युट्युब च्यानल मार्फत उहाँले के अरे युट्युबमा फेसबुकमा लाउनु भएको थियो। त्यसले गर्दा देश विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तक हाम्रा दाजुभाइहरूबाट सङ्कलित रकम र जुन हाम्रो याेङहाङ कुलवंश प्रतिष्ठानको गाली सडक बहन्ती तथा साधारण सभा र अधिवेशनमा पनि यो कुरो उठान भयो। उठान भएर अब त्यहाँनिर जे जति आफ्नो अब एउटा विशेष एउटा कार्यक्रममा आएको, त्यस कारणले भने जति सहयोग रकम त्यस कार्यक्रममा जुट्न नसके पनि जे जति सहयोग रकम के अरे जुट्न सक्यो, यो एउटा आकस्मिक कार्यक्रम पनि भयो। अर्को कुरा अलिकति यसलाई हाम्रो याेङहाङ कुलवंश प्रतिष्ठान अलिक कमी पनि उठेको मैले महसुस गरेँ। तर अब आउँदा दिनहरूमा हामी यस्ता के अरे भर अभरका कार्यक्रममा हामी सबै याेङहाङ बन्धुहरू सबै फेरि पनि अझ योभन्दा सशक्त रूपमा जुटेर हामी सहयोग जुटाउने प्रयत्न गर्नेछौँ।
अनि बुहारी कल्पनालाई सुस्वास्थ्यको हामी कामना गर्छौँ र बुहारीले चिन्ता लिनु पर्दैन। अब सबभन्दा ठुलो कुरो भनेको आत्मबल हो, आत्मबल लिनुपर्छ, नहुनुपर्ने थियो भयो, तर अब तपाईँ एकदमै चिन्ता नलिकन गर्नुहोला। धन्यवाद।
यसरी नै थोरै संक्षिप्त भनाइ राखिदिनु हुन विद्यार्थी नेता तथा हाम्रा अग्रज सागर याेङहाङज्यूलाई पनि थोरै थोरै राखिदिनु हुन। हस् त, यो कार्यक्रमको लागि आइदिनु भएकोमा यहाँ अतिथिहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो अनुरोधलाई स्वीकारेर यसरी बिना कल्पना याेङहाङको उपचारको लागि, उहाँको जीवन बचाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, विशेष गरी कोरियामा रहनुहुने हाम्रो हिलिहाङ सोसियो कल्चरल ग्रुपको उपाध्यक्ष तथा सहयोग यो कार्यक्रममा विशेष पहल गर्नुहुने सरोज याेङहाङप्रति हार्दिक।